काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफू अपराधी भएको बताएका छन्। हिजो आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्ट्याटस राख्दै उनले आफू अपराधी भएको बताएका हुन्। भारतीय चलचित्र आदिपुरुषको विषयले लिएर उनले सार्वभौमिकता र स्वाधीनताको विषयमा कुनै पनि किसिमको अदालत र कानुन नमान्ने भनी टिप्पणी गरेका थिए। त्यति मात्र नभई उनले यो देशको सरकार र अदालत भारतको गुलाम भइसकेको भनी टिप्पणी गरेपछि उनलाई अदालतको अवहेलना मुद्दामा हिजो सर्वोच्च अदालतबाट तारिक पर्चा प्राप्त भएको थियो। उनले आफ्ना सामाजिक सञ्जाल फेसबुकमा मार्फत सो स्ट्याटस राख्दै लेखेका छन्, आज एक विशेष दिन, आजबाट म तारिकमा छु। भारतीय सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो। भारतले नेपालको प्रधानमन्त्री बनाइदिन्छ भन्दा अनि म अपराधी। यो देशको जय होस्। दर्शकवृन्द, के यो देशमा राम्रा काम गर्ने सबै मान्छेले मुद्दा लाग्ने हो? अथवा भनौँ राम्रा काम गर्ने मानिसहरूलाई अथवा व्यक्तिहरूलाई किन यसरी विभिन्न खालका मुद्दाहरू लगाएर अल्झाइन्छ त? नेपाल ज्ञान हेर्दै गर्नुहोला। नमस्ते।